साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी 2079 साल कार्तिक 1 देखि 15 गतेसम्मका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामायिक घटनाक्रमहरूको सङ्गालो लिएर जुटेका छौँ। यदि तपाईँ यस्तै किसिमको करेन्ट एफेयर्समा अपडेट हुन चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट समसामायिक करेन्ट एफेयर्समा गएर पनि हेर्न सक्नुहुन्छ या तलको डिस्क्रिप्सन बक्समा गएर पनि हेर्न सक्नुहुन्छ, जहाँ विगत एक वर्षभन्दा पहिल्यैदेखिका हरेक महिनाको करेन्ट एफेयर्स 15-15 दिनको तरिकाले राखिएको छ। सुरु गरौँ आजको प्रसङ्ग 2079 कार्तिक 2 गतेको प्रसङ्गबाट। नवलपरासीको गैँडाकोट र चितवनको नारायणघाट जोड्ने गरी नारायणी नदीमाथि सिग्नेचर पुल निर्माण गरिने भएको छ। 2079 कार्तिक 2 मा सडक विभागले पुल निर्माणको लागि ठेक्का आह्वान गरिसकेको छ। जसरी कुनै व्यक्तिलाई उसको सिग्नेचरले चिनिन्छ, त्यसैगरी त्यस ठाउँको मौलिकता अनुसार फरक शैलीमा बनाउने पुललाई सिग्नेचर पुल भनिन्छ। पुलको लम्बाइ कुल 420 मिटर रहनेछ। हाल सञ्चालनमा रहिरहेको नारायणी नदीको पुल विक्रम सम्वत 2038 सालमा निर्माण सम्पन्न भई सञ्चालनमा आएको थियो। नारायणी नदीमाथिको हाल रहेको पुलको आयु 70 वर्षको छ भने अब बन्ने पुल 100 वर्षको आयु हुने बताइएको छ। विक्रम सम्वत 2038 साल अघि नारायणी नदीमा डुङ्गा र फेरीको सहायताले यातायातका साधन वारपार गराइन्थ्यो। अब त्यसैगरी 2079 कार्तिक 3 गतेको प्रसङ्ग हेरौँ। कार्तिक 3 गते पोखरामा आयोजित 9औं राष्ट्रिय खेलकुदको समापन भएको छ। सो खेलकुदको आयोजना 2079 असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म भएको थियो। यससँगै पोखरा दोस्रो पटक राष्ट्रिय खेलकुद आयोजना गर्ने सहर बनेको छ। यस 9औं राष्ट्रिय खेलकुदमा कुल 36वटा खेल खेलाइएको थियो। यसको मस्कट चाहिँ कस्तुरी मृग रहेको थियो र नारा चाहिँ एकताबद्ध देश खेलकुदको सन्देश भन्ने रहेको थियो। सहभागी टोली 11वटा रहेका थिए। 11 टोलीमा Nepal army, APF, Nepal police club, त्यस्तै गरी 7वटा प्रदेश, 7 3 10वटा भयो र NRNA गएर 11वटा टिम रहेका थिए। जसमध्ये धेरै पदक जित्ने टोली क्रमशः नेपाल आर्मी सबैभन्दा धेरै पदक जितेर प्रथम भएको थियो, APF दोस्रो स्थानमा रहेको थियो, नेपाल पुलिस तेस्रो स्थानमा रहेको थियो, गण्डकी प्रदेश चौथो स्थानमा, बागमती पाँचौं स्थानमा, प्रदेश 1 छैठौं स्थानमा, सुदूरपश्चिम प्रदेश सातौं स्थानमा, NRNA आठौं स्थानमा, लुम्बिनी नौौं स्थानमा, मधेस प्रदेश दशौं र कर्णाली प्रदेश 11औं स्थानमा रहेका थिए। यो राष्ट्रिय खेलकुदमा पहिलो पटक डोपिङ टेस्ट गरिएको थियो। योभन्दा पहिला कुनै पनि राष्ट्रिय खेलकुदमा डोपिङको प्रयोग गरिएको थिएन। दशौं राष्ट्रिय खेलकुद भने 2081 को मङ्सिर 2 देखि 9 गतेसम्म कर्णाली प्रदेशमा आयोजना हुने भएको छ। यति बेला हामी हालसम्मका राष्ट्रिय खेलकुदको विवरण हेरौँ। पहिलो राष्ट्रिय खेलकुद 2038 सालमा काठमाडौँमा सम्पन्न भएको थियो। दोस्रो राष्ट्रिय खेलकुद 2040 सालमा पोखरामा, त्यस्तै तेस्रो राष्ट्रिय खेलकुद 2042 सालमा वीरगञ्जमा, चौथो राष्ट्रिय खेलकुद 2055 सालमा नेपालगञ्जमा भएको थियो। पाँचौं राष्ट्रिय खेलकुद 2065 सालमा काठमाडौँमा सम्पन्न भएको थियो। त्यस्तै छैठौं राष्ट्रिय खेलकुद 2068 सालमा धनगढी र महेन्द्रनगरमा सम्पन्न भएको थियो। त्यस्तै सातौं राष्ट्रिय खेलकुद 2073 सालमा पूर्वाञ्चलको विराटनगरमा सम्पन्न भएको थियो। त्यस्तै आठौं राष्ट्रिय खेलकुद 2076 सालमा मध्यपश्चिमको नेपालगञ्ज र दाङमा सम्पन्न भएको थियो भने नौौं राष्ट्रिय खेलकुद 2079 सालमा पोखरा गण्डकी प्रदेशमा सम्पन्न भइसकेको छ। दशौं राष्ट्रिय खेलकुद भने 2081 साल मङ्सिरको 2 देखि 9 गतेसम्म कर्णाली प्रदेशमा हुने घोषणा गरिएको छ। अब यसैगरी 2079 कार्तिक 8 गतेको प्रसङ्ग हेरौँ। 2079 कार्तिक 8 गते बेलुका 4:52 देखि 5:24 खण्डग्रास सूर्यग्रहण लागेको छ। ग्रहण खास गरी दुई प्रकारका हुन्छन्, सूर्यग्रहण र चन्द्रग्रहण। सूर्यग्रहणका बेला चन्द्रमा चाहिँ सूर्य र पृथ्वीको बीचमा हुन्छ। सूर्यग्रहणको बेला चन्द्रमा बीचमा हुन्छ सूर्य र पृथ्वीको, जसले गर्दा सूर्यको किरण पृथ्वीमा आउन केही भाग छेकिन्छ।
त्यस्तै गरी चन्द्रग्रहणका बेला भने पृथ्वी सूर्य र चन्द्रमाको बीचमा हुन्छ। सूर्य र चन्द्रमाको बीचमा पृथ्वी रहन्छ, जसले गर्दा चन्द्रमामा छाया पर्छ, चन्द्रमा पुरा देखिँदैन। चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्ने क्रममा पृथ्वी र सूर्यको बीचतिर हुँदै औँसीको समय हुन्छ। यसरी सूर्यग्रहण केवल औँसीको दिनमा मात्र लाग्छ। सूर्यग्रहण चाहिँ जहिले पनि औँसीको दिनमा लाग्छ भने चन्द्रग्रहणको कुरा हेरौँ, पृथ्वी बीचमा हुँदा पूर्णिमाको समय हुन्छ। यसरी चन्द्रग्रहण केवल पूर्णिमाको रातमा मात्र लाग्छ। यसरी चन्द्रग्रहण पूर्णिमाको रातमा मात्र लाग्छ भने सूर्यग्रहण औँसीको दिनमा मात्रै लाग्छ। परिक्रमा गर्ने क्रममा कहिलेकाहीँ एउटै सरल रेखामा पर्दा छाया पृथ्वी र चन्द्रमा पर्ने भएकाले ग्रहण देखिएको विज्ञहरू बताउँछन्। अब यसैगरी 2079 साल कार्तिक 13 गतेको प्रसङ्ग हेरौँ। कार्तिक 13 गते प्रधानमन्त्री कप राष्ट्रिय पुरुष एक दिवसीय क्रिकेट प्रतियोगिता 2079 सुरु भएको छ। 2079 कार्तिक 13 देखि 26 गतेसम्म यो खेल सञ्चालन हुनेछ। क्यानका अनुसार विजेताले 10 लाख रुपियाँ प्राप्त गर्नेछन्। त्यस्तै गरी सेमिफाइनलमा पुग्ने प्रत्येक टिमले 50-50 हजार रुपियाँ पाउनेछन्। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टिम गरी 10 टिमको सहभागिता रहनेछ। सहभागी 10 टिमलाई 2 समूहमा विभाजन गरी लिग कम नकआउट प्रतियोगिताका पद्धतिको सिद्धान्तमा खेल खेलाइनेछ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग हेरौँ। 2022 अक्टोबर 16 गतेको 2022 अक्टोबर 16मा वर्ल्ड फुड डे मनाइएको छ। यसको नारा लिभ नो वान बिहाइन्ड रहेको थियो। सन् 1945 अक्टोबर 16मा FAO food and agricultural अर्गनाइजेसनको स्थापना भएको सम्झना स्वरूप हरेक वर्ष अक्टोबर 16मा यो दिवस मनाउने गरिन्छ। पहिलो पटक भने सन् 1981मा युएन जनरल एसेम्ब्लीको आह्वानमा अक्टोबर 16मा वर्ल्ड फुड डे मनाइएको थियो। अब त्यसैगरी 2022 अक्टोबर 17 को प्रसङ्ग हेरौँ। अक्टोबर 17मा International Day for Eradication of Poverty अर्थात् अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस मनाइएको छ। यस वर्ष 2022 अनि 2023 को लागि नारा चाहिँ dignity for all in practice रहेको छ। पहिलो पटक सन् 1987मा अक्टोबर 17मा यो दिवस मनाइएको थियो। सन् 1987 देखि अक्टोबर 17मा अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस मनाउन सुरु गरिएको थियो। अब अर्को प्रसङ्ग 2022 अक्टोबर 17 गतेकै प्रसङ्ग। 2022 अक्टोबर 17मा 66औं ब्यालन डिओआर अवार्ड घोषणा भएको छ। ब्यालन डिओआर पुरस्कार सन् 1956 देखि वितरण गर्न सुरु गरेको थियो। यस वर्षको पुरुषतर्फको Ballon d'Or award French footballer Karim बेन्जेमाले प्राप्त गरेका छन्। 34 वर्षीय बेन्जेमा रियल मेड्रिडका खेलाडी हुन्। यो उनको पहिलो ब्यालन डिओआर अवार्ड हो। हालसम्म सर्वाधिक धेरै पटक ब्यालन डिओआर अवार्ड पाउने खेलाडीमा अर्जेन्टिनाका लियोनेल मेस्सी हुन्। उनले 7 पटक यो अवार्ड पाएका छन् भने पोर्चुगलका क्रिस्टियानो रोनाल्डोले 5 पटक यो अवार्ड पाइसकेका छन्। यस वर्षको महिलातर्फको ब्यालन डिओआर अवार्ड भने स्पेनिस फुटबलर एलेक्सा पुटेलसले प्राप्त गरेकी छिन्। उनी बार्सिलोना टिमबाट खेल्छिन्। यो उनको दोस्रो ब्यालन डिओआर अवार्ड हो। यसभन्दा अघि उनले सन् 2021मा पनि यो अवार्ड हात पारेकी थिइन्। त्यसैगरी यस वर्षको यासिन ट्रफी भने बेल्जियमका गोलकिपर टिवौ कोर्तोवाले पाएका छन्। यासिन ट्रफी खास गरी गोलकिपरलाई, उत्कृष्ट गोलकिपरलाई दिइने पुरस्कार हो। उनी रियल म्याड्रिडका खेलाडी हुन्। त्यसैगरी यस वर्षको क्लब अफ the year चाहिँ म्यान्चेस्टर सिटी बन्न सफल भएको छ। अब यसैगरी हामी 2022 अक्टोबर 18 गतेको प्रसङ्ग हेरौँ। 2022 अक्टोबर 18 देखि अक्टोबर 21 सम्म विश्व इन्टरपोलको जनरल एसेम्ब्लीको 90औं महासभा भारतको नयाँ दिल्लीमा आयोजना भएको छ। इन्टरपोलका सबै 195 देशको सहभागिता रहेको थियो। नेपालका तर्फबाट प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह सहभागिता भएका थिए। इन्टरपोलको स्थापना सन् 1923 सेप्टेम्बरको 7मा भएको थियो। यसको मुख्यालय फ्रान्सको लियोन सहरमा रहेको छ। यसका सदस्य राष्ट्रहरू भने 195वटा रहेका छन्। नेपाल यसको 100औं सदस्य राष्ट्र हो। सन् 1967 सेप्टेम्बर 27मा नेपाल यसको सदस्य भएको थियो। अब यसैगरी 2022 अक्टोबर 19 गतेको प्रसङ्ग हेरौँ। अक्टोबर 19मा भारतीय राष्ट्रिय काङ्ग्रेसको अध्यक्षमा 80 वर्षीय मल्लिकार्जुन निर्वाचित भएका छन्। उनी कर्नाटक राज्यका दलित समुदायका व्यक्ति हुन्। उनले कुल खसेको मतमध्ये 84.14% मत प्राप्त गरेका छन्। उनले आफ्नो प्रतिस्पर्धी शशि थरूरलाई भारी मतले पराजित गरेका हुन्। यसअघि सोनिया गान्धीले सन् 2017मा पार्टी अध्यक्षको जिम्मा छोरा राहुल गान्धीलाई दिएकी थिइन्। यद्यपि सन् 2019को निर्वाचनमा लज्जास्पद हार बेहोरेका कारण राहुल गान्धीले राजीनामा दिएका थिए। सो समय पश्चात सोनिया गान्धी नै अन्तरिम अध्यक्ष रहिरहेकी थिइन् भने अब अध्यक्ष चाहिँ मल्लिकार्जुन भएका छन्। अब 2022 अक्टोबर 20 गतेको प्रसङ्ग। 2022 को सेप्टेम्बर 6मा प्रधानमन्त्री बनेकी लुइज ट्रस, बेलायतकी लुइज ट्रस 45 दिनमै अर्थात् 2022 को अक्टोबर 20मा राजीनामा दिएकी छन्। यसरी बेलायती प्रधानमन्त्री लुइज ट्रसले सन् 2022 को अक्टोबर 20मा राजीनामा दिएकी थिइन्। त्यसैगरी अक्टोबर 20मै वर्ल्ड स्ट्याटिस्टिक डे मनाइन्छ विश्वभरि। सन् 2022 को नारा चाहिँ डाटा फर सस्टेनेबल डेभलपमेन्ट अर्थात् दिगो विकासका लागि तथ्याङ्क भन्ने रहेको छ। पहिलो पटक सन् 2010मा यो दिवस मनाइएको थियो। वर्ल्ड स्ट्याटिस्टिक्स डे चाहिँ सन् 2010 देखि मनाउन सुरु गरिएको थियो। अहिले 2022मा आउँदा हामी 13औं दिवस मनाएका छौँ। अब त्यसैगरी 2022 अक्टोबर 22 गतेकै प्रसङ्ग। अक्टोबर 22मा इटलीको 31औं तथा पहिलो महिला प्रधानमन्त्रीको रूपमा जर्जिया मेलोनीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेकी छिन्। इटलीको राजधानी रोम हो भने मुद्रा लिरा हो। अनि इटलीमा अहिले राष्ट्रपति सर्जियो मटारेला रहेका छन्। अब 2022 को अक्टोबर 23 गतेको प्रसङ्ग हेरौँ। अक्टोबर 23मा कम्युनिस्ट पार्टीको महाधिवेशनबाट पुनः पार्टीको महासचिवको रूपमा नियुक्ति भएपछि सी जिनपिङ तेस्रो कार्यकालका लागि चिनिया राष्ट्रपतिको पदमा नियुक्ति हुने भएका छन्। महाधिवेशनले 205 सदस्यीय केन्द्रीय कमिटी समेत चयन गरेको छ, जसमा 11 जना महिला रहेका छन्। सी जिनपिङ चीनको 7औं राष्ट्रपति हुन् र 3 कार्यकाल राष्ट्रपति हुने उनी पहिलो व्यक्ति समेत बनेका छन्। उनको पहिलो कार्यकाल सन् 2013 देखि 18, दोस्रो कार्यकाल सन् 2018 देखि 23 र तेस्रो कार्यकाल सन् 2023 देखि 28 सम्म रहने भएको छ। अब अर्को प्रसङ्ग हेरौँ। 2022 को अक्टोबर 25 गते। अक्टोबर 25मा ऋषि सुनाक बेलायतको नयाँ प्रधानमन्त्री बनेका छन्। उनी बेलायतका पूर्व अर्थमन्त्री समेत रहेका थिए। उनी बेलायतको 57औं प्रधानमन्त्रीको रूपमा नियुक्ति भएका छन्। उनी राजा चार्ल्सद्वारा नियुक्त पहिलो प्रधानमन्त्री समेत हुन्। उनी बेलायतको इतिहासमा पहिलो हिन्दू प्रधानमन्त्री समेत बनेका छन्। 42 वर्षीय भारतीय मूलका उनी एसियाली मूलका पहिलो प्रधानमन्त्री तथा पहिलो अश्वेत प्रधानमन्त्री, बेलायतका पहिलो अश्वेत प्रधानमन्त्री र पहिलो एसियाली मूलका प्रधानमन्त्री, पहिलो हिन्दू प्रधानमन्त्री र राजा चार्ल्सद्वारा नियुक्ति पहिलो प्रधानमन्त्री समेत रहेर धेरैवटा रेकर्ड कायम भएका छन् बेलायतमा यति बेला। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।